साथीहरू, तपाईहरु कुनै नयाँ घरमा घर वायरिङ गर्दै हुनुहुन्छ भने तपाईहरुले जानेर होस् नजानेर होस् यस्तो खालको पाँचवटा गल्ती कहिले पनि नगर्नुहोला। हजुरहरूले वायरिङ गरेर त जानुहुन्छ, पछि वायरिङ गरेर घरमा बत्ती पनि बालिदिनुहुन्छ, तपाईहरु काहीँ न काहीँ जानुहुन्छ, तर त्यो घर कहीँ पनि जाँदैन। त्यो घरमा जो बस्नुभएको छ सधैँभरि वहीँ बस्नुहुन्छ। कुनै दिन यस्तो विपत्ति पनि आइदिन सक्छ यी पाँच गल्तीका कारणले गर्दाखेरि। त्यतिखेर ती घर साहुले घर धनीले तपाईलाई त्यतिखेर पक्कै पनि गाली गर्नुहुनेछ कि मेरो घर फलानाले वायरिङ गरेर पुरै बिगारिदिएछ भनेर। तसर्थ हजुरहरूलाई म हात जोडेर अनुरोध गर्छु, यो खालको पाँचवटा गल्ती कहिले पनि घर वायरिङ गर्दाखेरि चाहिँ नगर्नुहोला। यदि हजुरहरू घर धनी हुनुहुन्छ, घरबेटी हुनुहुन्छ, नयाँ घर बनाउनु भएको छ, कुनै इलेक्ट्रिसियन टेक्निसियन ल्याएर घर वायरिङ गराउँदै हुनुहुन्छ भने पनि तपाईहरुले पनि हेर्नुहोस्, कतै यो गल्ती टेक्निसियनहरूले त गरिदिएका छैनन् घर वायरिङ गर्दा। सिधै लागौँ भिडियोतर्फ। म हुँ दीपक मैनाली, आजको यस भिडियोमा पनि स्वागत गर्दछु। भिडियो मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, नयाँ पहिलोचोटि च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, हामीले कुनै घर वायरिङ गर्दाखेरि सबैभन्दा पहिलो नम्बरमा तारको कलर, जहिले पनि हामीहरूले घरमा जुन हामी बोर्डमा युज गर्ने तारको कलरहरू हुन्छ, हामीले एकदम म्याचिङ गरेर तार युज गर्दाखेरि एकदमै राम्रो हुन्छ। यो म्याचिङ गर्दाको फाइदा के हो भनेदेखि जुनसुकै टेक्निसियनले यदि त्यो घरमा कुनै दिन फल्टहरू आयो, त्यो ठाउँबाट अर्को ठाउँमा फेरि कनेक्सन लानु पर्यो भनेदेखि सजिलैसँगले उसले चाहिँ त्यो घरमा त्यो फल्ट पनि बनाउन सक्छ, अर्कोतिर कनेक्सन लान पनि सक्छ। हामीले जहिले पनि तपाईँहरू याद गर्नुहोस्, मैले धेरै ठाउँमा देखेको छु बोर्डहरू खोलेर प्राय गरेर चाहिँ कुनै कुनै इलेक्ट्रिसियन टेक्निसियनहरूले ठेक्कामा लिएको हुन्छ अनि एउटै कलर सबैतिर लगाइदिएको हुन्छ, पछि बिग्रियो भने पनि स्वयं आफै टेक्निसियन जाँदाखेरि पनि बनाउनलाई गाह्रो हुन्छ। तसर्थ हामीले घर वायरिङ गर्दाखेरि कलर म्याचिङ सबैभन्दा इम्पोर्टेन्ट हो। जहिले पनि फेसमा हामीहरूले रेड वायर युज गरौँ, जुन हामी डिबी बक्सबाट बोर्डसम्म ल्याउँछौँ, रुमको बोर्डसम्म, ती ल्याउने वायरमा चाहिँ रेड, फेसमा चाहिँ हामीले रेड कलर युज गरौँ, न्युट्रलमा ब्ल्याक वायर युज गऱ्यौँ र अर्थिङमा चाहिँ हामीले ग्रिन कलरको वायर युज गरौँ। यी तिनवटा कलर हामीले जहिले पनि म्याचिङ गरेर युज गर्नुपर्ने हुन्छ। यसरी युज गर्दाखेरि कहिले पनि त्यो घरमा फलहरू आउँदाखेरि जुनसुकै टेक्निसियनलाई आउँदाखेरि पनि बनाउनलाई एकदमै सजिलो हुन्छ। यो भयो नम्बर 1। अब नम्बर 2 मा भनेको साथीहरू, हामीले घर वायरिङ गर्दाखेरि जुन घरमा बोर्ड लगाउँछौँ या डिबी बक्सहरू लगाउँछौँ त्यो एकदमै माथि हाइटमा कहिले पनि नराख्नुहोस्। त्यो अन्दासुरमा जता पायो त्यतै राखिदियो भने हेर्नलाई पनि रफ देखिन्छ र बिग्रिँदाखेरि बनाउन पनि गाह्रो हुन्छ। मान्नु डिबी हामीहरूले एकदमै काहीँ काहीँ मैले देखेको छु एकदम घरको माथि कसैले पनि नभेटुन् भन्दा एकदम माथि 9-10 फुट माथि टपमा लगाएर राखिदिएको हुन्छ। त्यो गर्नुभयो भने कहिलेकाहीँ इमर्जेन्सी परो ओरो भनेदेखि कहिलेकाहीँ गड्याङ गुड्याङ हुन्छ, कहिलेकाहीँ इमर्जेन्सीमा लाइन काट्नुपर्ने हुन्छ। त्यस कारणले त्यत्रो माथि कहिले पनि डिबी बक्स राख्नु हुँदैन। घरमा जहिले पनि बोर्ड राख्दाखेरि 4.5 फुट म्याक्सिमम 5 फुट नभए 4.5 फुटकै रेन्जमा चाहिँ हामीले भुइँदेखि जमिनको भागदेखि हामीले माथि 4.5 फुट हाइटसम्ममा हामीले बोर्डहरू राखौँ र डिबी बक्सलाई भनेको चाहिँ 6.5 6 फुटको बिचमा राख्यौँ भनेदेखि एकदमै राम्रो हुन्छ। यो भयो 2 नम्बर। त्यस्तै साथीहरू 3 नम्बरमा भनेको हामीहरूले जहिले पनि तार युज गर्दाखेरि जुन ठाउँमा जुन खालको वायर लगाउने हो त्यही वायर युज गर्नु। म एक ठाउँमा भर्खरै अस्ति फ्रिज जोडिदिनको लागि गएको थिएँ, नयाँ फ्रिज किन्नु भएको थियो, आउनु भएर हेर्न गएको थिएँ कनेक्सन गरिदिनु भनेर। त्यो घरमा साथीहरू मेन लाइनमा 1 mm को वायर कुदाएको रहेछ। किन भन्दाखेरि चाहिँ त्यो घर बालाले चाहिँ टेक्निसियनलाई हुन्डा मुन्डा ठेका दिएको रहेछ, उसले हुन्डा मुन्डा ठेका गर्यो, बत्ती पनि बालिदिएर गयो। अब अहिले उनीहरूलाई पछुतो। कम्तीमा पनि हामीहरूले साथीहरू डिबीबाट प्रत्येक मेन बोर्डमा मेन लाइनमा कुद्ने वायर जहिले पनि 2.5 देखि मुनिको नहालौँ है। 2.5 को हामीले वायर लगायौँ भनेदेखि त्यो घरमा उहाँहरूले फ्रिज, वासिङ मेसिन भविष्यमा त किन्न सक्नुहुन्छ, तत्काल नकिने पनि। तसर्थ तपाईँहरूले जहाँ जस्तो घरबेटीसँग सल्लाह गरेर भविष्यमा हजुरहरूले घरबेटीले चाहिँ हामी एसी पनि राख्छौँ भनिदिनु भयो भने अझै बरु त्यो एसी राख्ने ठाउँसम्ममा चाहिँ त्यो पोइन्टमा 4 mm को वायर लगाउँ। मैले भन्नुको के हो भने हामीले जहिले पनि कलर मिलाएर लगाउनु सँगसँगै हामीले तार पनि कुन ठाउँमा कुन युज गर्ने, कति एमएमको युज गर्ने, त्यसलाई पनि एक्चुअली हामीले मिलाएर लगायौँ भनेदेखि त्यो पछिसम्मको लागि राम्रो हुन्छ। अनि साथीहरू त्यस्तै अर्को सबैभन्दा इम्पोर्टेन्ट है, घर वायरिङ गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हामीहरूलाई एमसिबी र वायर हो है।
वायर र एमसिबी हामीले कहिले पनि सस्तो कम्पनीको थोरै पैसा त हो नि, ए काम दिइहाल्छ नि भनेर नलगाउँ। घरबेटीले भन्नुभयो भने तपाईँ टेक्निसियन हुनुहुन्छ, हजुरले मजाले बुझाउनुहोस्। हजुर घरबेटी हुनुहुन्छ भने पनि टेक्निसियनले के के भन्नुहुन्छ होइन, तार र एमसिबी चाहिँ राम्रो कम्पनीको लगाउँ है भनेर भन्नुहोस्। किनभनेदेखि हाम्रो घरको सम्पूर्ण वायरिङ भनेको राम्रो सामान के भन्दाखेरि वायर र एमसिबी। अरू हामीले स्विच बोर्डहरू सस्तो लगाइकन पनि केही फरक पर्दैन। तपाईँको स्विच बोर्ड युज गर्ने धेरै भयो भने बत्ती नबल्ला, फेरि फेर्नलाई समस्या भएन। तर तपाईँको एमसिबी सस्तो खालको हालिदिनु भयो भने त्यसको फरक के हुन्छ भने त्यसले जति लोडले काम गर्नुपर्ने हो त्यति लोडले काम नगर्न सक्छ, जसले गर्दा एमसिबी फुत्त फुत्त झर्न सक्छ। एउटा समस्या भने कहिलेकाहीँ तपाईँको घरमा काहीँ लाइन सर्ट भयो भने पनि एमसिबी भएर नझरिदिन सक्छ, छिट्टो खराब भइदिन सक्छ, जसले गर्दाखेरि तपाईँको घरमा भएर आगो लागि पनि हुनसक्छ। तसर्थ एमसिबी भनेको जहिले पनि ब्रान्डेड हाल्नुहोस्, लोकल नहाल्नुहोस्। र वायर पनि सेम त्यही, कहिले पनि लोकल सस्तो पैसामा वायर हाल्दै नहाल्नुहोस्। हजुरले 2.5 लाग्ने वायर सस्तो खालको हाल्नुभयो भने जुन तपाईँको ब्रान्डेड वायर हुन्छ, राम्रो गुणस्तरीय वायर हुन्छ, त्यतिको त्यसले लोड कहिले पनि दिँदैन है। त्यो भनेको सस्तो भनेको सस्तो नै हुन्छ, कुनै दिन त्यसले दुर्घटना पनि निम्ताउन सक्छ। तसर्थ हजुरहरूले घरमा लगाउने एमसिबी र वायर चाहिँ भनेको अरू जुनसुकै सामान जस्तो लगाउनुहोस्, तर एमसिबी र वायर चाहिँ ब्रान्डेड लगाउनुहोस्। पैसामा कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्, महँगो भयो नभन्नुहोस्, क्वालिटी राम्रो लगाउनुहोस् एमसिबी र वायर है। त्यस्तै साथीहरू पाँचौँ गल्ती हामीले गर्नै नहुने भनेको चाहिँ हामीले घरमा वायरिङ गरिसके पछाडि अर्थिङ पनि सँगसँगै गरिदिनु पर्ने हुन्छ। चाहे घरबेटीले भनेनन् भनेर आफूले नगर्ने भन्ने पनि होइन, तपाईँहरू इलेक्ट्रिसियन हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ भने घरबेटीलाई भनेर जसरी पनि अर्थिङ चाहिँ गराउनु होला। यदि हजुर घरबेटी हुनुहुन्छ भनेदेखि टेक्निसियनले गरिरहेको छैन भने हजुरले पनि सम्झाउनु होला अर्थिङ चाहिँ अनिवार्य है भनेर, किनभने अर्थिङको महत्त्वपूर्ण भूमिका छ। काहीँ काहीँ देख्छौँ हे किन गर्नु अर्थिङ पर्दैन यत्तिकै छोडिदिएको हुन्छ, होइन, अर्थिङको महत्त्वपूर्ण कुरा छ। अर्थिङले तपाईँको घरमा सिधै चट्याङ त रोक्ने होइन, तर अर्थिङको महत्त्वपूर्ण भूमिका चाहिँ भनेको साथीहरू हामीले घरमा जुन एसी हुन्छ, फ्रिजहरू हुन्छ, वासिङ मेसिनहरू हुन्छ, जुन हेभी हेभी सामान हुन्छ, कहिलेकाहीँ तपाईँले बडीमा यसो झरझर झरझर करेन्ट आउने सम्भावना, झड्का हाने जस्तो लाग्छ नि, हो त्यो अर्थिङ गरेको छैन भने त्यो घरमा त्यस्तो खालको झड्का आउँछ है। त्यो अर्थिङ गरेको छ भने चाहिँ त्यसले चाहिँ त्यो खालको झड्का कहिले पनि हामीहरूको बडीहरूमा छुँदाखेरि लाग्दैन। एउटा त्यो भयो भने अर्थिङले तपाईँको जुन आकाशबाट गड्याङगुडुङ गर्दाखेरि बिजुली चम्किँदाखेरि पनि त्यसको जुन आउने प्रत्यक्ष असर भनेको अर्थिङले हाम्रो सेभ गर्छ घरमा। तसर्थ पनि अर्थिङ एकदमै इम्पोर्टेन्ट छ। अर्थिङ नगर्ने गल्ती कहिले पनि नगर्नुहोला। यी पाँचवटा गल्ती साथीहरू कहिले पनि हामीहरूले घरमा वायरिङ गर्दाखेरि गर्नु हुँदैन। तपाईँलाई मैले भनिसकेको छु, एक नम्बरमा हामीले घर वायरिङ गर्दैछौँ भने कलर जहिले पनि हामीले वायर युज गर्दाखेरि कलर मिलाएर मात्रै युज गरौँ। दुई नम्बरमा भनेको मैले जुन हामीले वायरिङ गर्दाखेरि राख्ने बोर्डहरू, डिबी बक्सहरू कुन साइजमा जमिनदेखि कति हाइटमा राख्ने त्यसलाई मिलाएर राखौँ। तिन नम्बरमा भनेको हामीले डिबीदेखि बोर्डमा आउने जुन मेन लाइनको वायरहरू हुन्छन् त्यो चाहिँ हामीले कुन ठाउँमा कति एमएमको युज गर्ने त्यसलाई क्लियर गरेर मात्रै युज गरौँ। चार नम्बरमा भनेको साथीहरू हामीहरूले कहिले पनि एमसिबी र वायर जुन मेन इम्पोर्टेन्ट पार्ट पर्सन वायरिङ अन्तर्गत यो खालको वायरमा चाहिँ पैसालाई कम्प्रोमाइज नगरौँ, क्वालिटीसँग कम्प्रोमाइज गरौँ, राम्रो खालको सामान मात्रै लगाउँ। त्यस्तै पाँचौँ नम्बरमा भनेको हामीले घरमा अनिवार्य रूपमा अर्थिङ गर्नुपर्छ भन्ने कुरा जानकारी दिँदै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई। भिडियो मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला।